लोखोर्लो अर्थात् समयको एउटा विशाल चक्र फेरि एकपटक घुम्दैछ र हामी एउटा नयाँ वर्षको ठिक सङ्घारमा उभिएका छौं। तर कहिले सोच्नु भएको छ यो 12 वर्षे चक्रको सुरुवात आखिर भयो कसरी? यसको पछाडि एउटा यस्तो गजबको कथा छ जहाँ स्वर्गमा समयको क्रम मिलाउन एउटा महान दौड्ने आयोजना गरिएको थियो।
ल आउनुहोस्, आजको यो चर्चा त्यही महान दौडको कथाबाट सुरु गरौँ। कल्पना गर्नुहोस् त, सबै शक्तिशाली जनावरहरू समयको पात्रोमा आफ्नो ठाउँ बनाउन दौडिरहेका छन्। तर सबैभन्दा ठूलो र अचम्मको प्रश्न त के थियो भने एउटा सानो मुसाले भीमकाय गोरु र त्यो शक्तिशाली ड्रागनलाई समेत कसरी उछिन्न सक्यो होला?
यसको जवाफ लुकेको छ बुद्धि र बलको खेलमा। हेर्नुहोस्, बलियो गोरु नदी पार गर्न सबैभन्दा अगाडि थियो, किनकि उसलाई आफ्नो शक्तिमा पूरा भरोसा थियो। तर त्यही बेला चलाख मुसाले के गर्यो भने गोरुको ढाडमा चढेर सित्तैमा नदी पार गर्यो अनि अन्तिम रेखामा पुग्नुभन्दा ठिक अगाडि फुत्त हाम फालेर पहिलो स्थान हात पार्यो।
यो कथाले हरेक जनावरको स्वभावलाई पनि कस्तो राम्ररी देखाउँछ है। जस्तै दौड जित्ने क्षमता भएको शक्तिशाली ड्रागन ऊ आकाशबाट ओर्लेर तिर्खाएका गाउँलेका लागि पानी पारिदिन रोक्यो र पाँचौं स्थानमा चित्त बुझायो। यसले के देखाउँछ भने शक्तिभन्दा दया र करुणा कति ठूलो हुन्छ।
हो, त्यही महान दौडको नतिजाले नै समयका 12 रक्षकहरू तय गर्यो, जसलाई तामाङ परम्परामा ल्हो भनिन्छ। ल आउनुहोस्, अब यी 12 जना संरक्षकहरूलाई एक एक गरी चिनौँ।
यो चक्रको सुरुवात हुन्छ दौड जित्ने त्यही चतुर र साधन सम्पन्न मुसा जिवाक लोहबाट। त्यसपछि दोस्रो स्थानमा आउँछ मेहनती र इमान्दार गोरु, जसलाई लाङलो भनिन्छ। तेस्रोमा साहसी र आत्मविश्वासी बाघ ताकलोहो।
अनि चौथो स्थानमा छ कोमल र निकै शिष्ट खरायो योइलो।
पाँचौंमा त्यो दयालु र शक्तिशाली ड्रागन ड्रुकलो, जसको आगमनलाई भाग्यको प्रतीक पनि मानिन्छ।
छैटौं स्थानमा छ बुद्धिमान र अलि रहस्यमय सर्प डुललोहो। त्यसको ठिक पछाडि सातौंमा ऊर्जाले भरिपूर्ण र स्वतन्त्र घोडा तालोहो। आठौंमा कलात्मक र शान्त स्वभावको भेडा लुक्लो।
नौमा चलाक र चञ्चल स्वभावको बाँदर त्रेलोहो पर्छ।
दशौंमा छ पर्यवेक्षक र साहसी चरा ज्यालो, जसले बिहानीको सुरुवात गर्छ। 11औंमा सबैभन्दा वफादार साथी, हाम्रो सुरक्षा गर्ने कुकुर खिलोहो।
र अन्तमा 12औं स्थानमा आइपुग्छ उदार र दृढ संकल्प भएको सुँगुर फाकल्हो, जसले यो महान चक्रलाई पूरा गर्छ।
अब एउटा एकदमै रोचक कुरा सुनौँ। त्यही पौराणिक दौडको एउटा सानो घटनाले अहिले हामीले अनुभव गर्न लागेको वर्ष परिवर्तनलाई कसरी दर्शाउँछ। यो कथा हो सर्प र घोडाको।
कथामा के भयो भने दौडको अन्तिम क्षणमा सर्प घोडाको खुरमा लुकेर बसेको थियो। जब घोडा अन्तिम रेखा पार गर्ने लागेको थियो, सर्प फुत्त बाहिर निस्केर घोडालाई तर्सायो। डराएको घोडा एकछिन पछाडि हट्यो र त्यही मौकाको फाइदा उठाएर सर्पले छैठौं स्थान ओगट्यो र घोडा सातौं हुन बाध्य भयो। यही कथाले हेर्नुहोस् अहिलेको समयलाई संकेत गर्छ। हामी डुल लोहो अर्थात् सर्पवर्षलाई विदाई गर्दैछौँ। यो वर्ष कस्तो थियो? शान्त ज्ञान, गहिरो सोच र भविष्यका लागि योजना बनाउने समय थियो।
र अब हामी तलो अर्थात् घोडा वर्षमा प्रवेश गर्दैछौँ। यो वर्ष सर्पको शान्त स्वभावभन्दा ठिक उल्टो हुने विश्वास गरिन्छ। उच्च ऊर्जा, गति, यात्रा र स्वतन्त्रताको वर्ष।
त्यसो भए यो संक्रमणको मुख्य सार के हो भने 2026मा हामी सर्पको रणनीतिक मौनताबाट घोडाको गतिशील सक्रियतामा प्रवेश गर्दैछौँ। यो परिवर्तनले पक्कै पनि नयाँ अवसर र चुनौतीहरू लिएर आउनेछ।
अब यो लोखोरेलो चक्र केवल समय गणना गर्ने पात्र मात्र होइन, यसले हरेक व्यक्तिलाई व्यक्तिगत रूपमा पनि जोड्छ। कस्तो मान्यता छ भने जुन लोहोमा कुनै व्यक्तिको जन्म हुन्छ, त्यो जनावरको स्वभाव र गुण उसको व्यक्तित्वमा पनि देखिन्छ।
यसले हामीलाई सोच्न बाध्य बनाउँछ, होइन त? के हामी मध्ये कोही मुसा जस्तै चतुर छौँ, कोही बाघ जस्तै साहसी वा कोही सुँगुर जस्तै दयालु? आफ्नो जन्मवर्षको आधारमा आफ्नो संरक्षक जनावर चिन्नु साँच्ची नै एउटा रमाइलो आत्मान्वेषण हुन सक्छ। तर अन्त्यमा यो 12 वर्षे चक्रले हामीलाई के सिकाउँछ?
सायद यो कि समय आफैमा एउटा कहिले नरोकिने दौड हो र हरेक वर्षले हामीलाई फरक फरक गुण र अवसरहरू दिन्छ, जसलाई हामीले चिन्न र उपयोग गर्न सक्नुपर्छ।